तस्बिर चाहिँ कहिलेदेखि थाल्नुभयो यस्तो?
Business is business, man. Business.
अब आज नत्र भोलि ढेँडो मुकबाङ बबाल हान्नुपर्छ। अन्त डेली भ्लग पनि आइरहेको छ उता मुकबाङ च्यानलमा पनि, मुकबाङ भिडियोहरू पनि कन्टिन्यू नै गर्छौँ।
सिधै भन्नु न बरु, स्पोन्सर चाहियो यसो।
स्पोन्सर त अफकोर्स चाहियो नि यार, यहाँ भिडियो हेर्दै गर्नेहरू पनि कसैले स्पोन्सर गरिदिनुहुन्छ भने।
हामी नाम लिई है।
अलिक राम्रो राम्रो छाने। तेरो बिजनेस बिजनेस भनेर फेरि अलिक नराम्रो हाल्दैछ भने त फेरि तँलाई म फेरि सेक्छु नि। यो घाम त एकैचोटि चार पाँचवटा लाग्नु थालेको छ जस्तो छ यार, गर्मी त कस्तो रिसाएको छ भने नि यो। हेर्नुहोस्, मुकबाङ च्यानलमा भ्युज यस्तो बवाल गइरहेछ, यस्तो बवाल गइरहेछ, त्यसको लागि त चुप्पै खाइदिउँ कि क्या हो। लभ you all है। सो सेवा सबैलाई अनि फेरि पनि welcome or welcome back to the channel, new day new vlog। अनि I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। सो अहिले चाहिँ भर्खर उठेर म फ्रेस स्रेस भएर चिया सिया खाएर बसिरहेको छु हावा खाँदै। अनि अब चाहिँ मेरो के भन्छ आजको दिनचर्या सुरु गर्दैछु म भर्खर होइन। अन्त टाइम त्यस्तै भइसकेको छ, 9 जति बजिसकेको छ। अलिक ढिलो उठ्नु थालेको छु म, के भयो अरू बेलाभन्दा। सो यो ढिलो उठ्नुको पनि कारण छ, तपाईँहरूलाई पछि त्यसको रिजल्ट देखाउँछु नि त म। अन्त अहिले चाहिँ अब I have started vlog। अनि हिजो मैले डेली भ्लग गर्छु भनिहालेँ। सो अब भनेपछि गर्नुपर्छ। अनि मलाई पनि त्यो आफैलाई पनि मन थियो क्या डेली भ्लग गर्नु, किनभने म अति नै अल्छी, अति नै अल्छी भइरहेको थिएँ। सो जस्तो जे हुन्छ अब यो भ्लगै गर्दा पनि म अलिकति एक्टिभ चाहिँ रहन्छु क्या। सो मलाई अब एक्टिभ हुनु छ। सो यो अल्छीपन, यो अल्छीले गरेर अति नै अति नै भइसक्यो होइन। सो अब चाहिँ यस्तो हुँदैन। सो म केही न केही चाहिँ अपलोड गरिरहेको छु युट्युबमा डेली बेसिसमा भनेर चाहिँ हिजो त्यो आफूले आफूलाई इनर टक भन्छ नि, सेल्फ टक गरेको नि त। अन्त सो let's see आज के गर्न सकिन्छ, कहाँ जान सकिन्छ। सो म भर्खर उठेको छु, अब म मेरो बिहानको ब्रेकफास्ट बनाउँछु है। सो तपाईँहरूलाई पनि देखाउँछु म के खान्छु भनेर। मैले धेरै भएको छैन, 5-6 दिन भयो होला त्यस्तो खानु थालेको। सो के खान्छु त्यो पनि देखाउँछु तपाईँहरूलाई। So keep watching, keep loving। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् है त। सो अब चाहिँ मेरो खाजा बन्दैछ। यो चना चाहिँ उसिनेर रेडी भइसकेको छ। अनि यो नपकाइ यत्तिकै उसिनेर यसमा हल्का नुन छर्केर मात्रै खान्छु, हल्का प्याज र खोर्सानी लगाएर। अन्डा यहाँ छ। अनि खाजासाजा खाएर चाहिँ भेट्छु तपाईँहरूलाई। सन्दीप भाइ, तिमी बटुल्न खोज्दैछु झरेका सपनाहरूलाई बचाउन खोज्दैछु। कुरा जति जे छ मेरो। ल रेडी भयो, रेडी। यो मेरो भाइको लिनुहोस्। भाइलाई बोलाउँछु। सन्दीप, सन्दीप, ल कम अन। सो ल अब चाहिँ खाजासाजा खाएर भेटौँ। सो ल साथीभाइहरू, अहिले चाहिँ अब म कहाँ जाँदैछु भनेर तपाईँहरूलाई भनिराख्नै पर्दैन होला। यो बाटो हिँड्नु बित्तिकै यो कहाँ जान्छ, कसकोमा जान्छ भनेर तपाईँहरूलाई अगाडि नै थाहा भइसकेको हुन्छ। अनि त्यही हो, अहिले चाहिँ एकछिन मौसम साथी भएकोमा जाँदैछु। सो अब त्यहीँ गएर थाहा हुन्छ आज हामी कहाँ जान्छौँ, के गर्छौँ भनेर। सो प्लानहरू चाहिँ बनाएको छैन यहाँ जाने यो गर्ने भनेर, तर अब भेटेपछि थाहा हुन्छ कता हुन्छ, कताको काम परेको छ अथवा कामै परेको छैन भने कहाँ कहाँ जान्छौँ भनेर त्यहीँ पुगेर मात्रै थाहा हुन्छ।
अनि घाम त एकैचोटि 4-5 वटा लाग्नु थालेको छ जस्तो छ यार। गर्मी त कस्तो रिसाएको छ भने नि यो सूर्यदेव मासला उठ्नु बित्तिकै निधारमा घाम, अन्त गर्मीले रातभरि सुत्नु सक्दिनँ म। तपाईँहरूलाई गर्मी हुँदैन? म त अबै कुरै नगरौँ गर्मीको त है। सो अब लुइँ लुइँ बाइक भएको त बाइकमा जानुहुन्थ्यो नि, छैन के गर्नु, हिँड्दै हिँड्दै ल। अनि ओटिटी आजको है ल लागेको, पर पुगेर भेट्छु है त। के अरे उहाँलाई भेटिसकेको छौँ हामीले। सो पकड सब्जी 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 सब्जी
आज भरे हाम्रो चाहिँ है हाम्रो मुकबाङ सेटअपको लागि यसो सब्जीहरू केही किन्न आएको छौँ है।
मुकबाङ
सब्जी पनि ल्याउनु रहेछ, खाली छ, यहाँ ल्याउनु भयो रहेछ भर्खरै, यहीँ भर्खरै झार्नु हुँदैछ।
के च्यालेन्ज गर्ने अरे? यता देखाउनु के च्यालेन्ज गर्ने अरे आज?
आज ढेँडो च्यालेन्ज होइन, मुकबाङ मात्रै हो।
सक्छस् ढेँडो च्यालेन्ज मुकबाङ म अगाडि खाइदिन्छु नि ढेँडो त।
च्यालेन्ज त सक्दिनँ के भन्छ घाँटीदेखि
पानीपुरीमा चाहिँ लतै लागेर जित्यो कि
होइन नि, हाल्दा हाल्दै यो घाँटीबाट जाँदैन क्या ढेँडो।
ढेँडो दामी हुन्छ नि।
म चाहिँ साँच्चै ढेँडो सक्
सिजाउनु न सिजाउनु के के राम्रो छ
हामी अब के के छ देखाउनु न, अनि के मनपर्छ त्यही लाने हो।
त्यही लाने। त्यही हो, अब आज नत्र भोलि ढेँडो मुकबाङ बबाल हान्नुपर्छ। अन्त डेली भ्लग पनि आइरहेको छ उता मुकबाङ च्यानलमा पनि, मुकबाङ भिडियोहरू पनि कन्टिन्यू नै गर्छौँ। अनि तर मेन भनेको बजेट हो नि त, बजेट म्यानेज गरेर मुकबाङ चाहिँ गर्नुपर्ने हुन्छ। तर मैले अस्ति पनि भनेँ, त्यो मुकबाङ च्यानल चाहिँ मेरो एक्लैको होइन है, तस्बिरजीको पनि हक छ त्यसमा, तस्बिरजीले पनि बजेट म्यानेज गर्नुहुन्छ। सो
सिधै भन्नु न, बरु स्पोन्सर चाहियो यसो।
स्पोन्सर त अफकोर्स चाहियो नि यार, यहाँ भिडियो हेर्दै गर्नेहरू पनि कसैले स्पोन्सर गरिदिनुहुन्छ भने आफै
हामी नाम लिई है, सबै नाम लिई खाइदिन्छौँ फेरि मजाले सुरुमा।
तपाईँहरूको यदि पसलले हामीलाई स्पोन्सर गर्ने भने तपाईँहरूको सर्ट भिडियो खिचेर भए पनि त्यो स्पोन्सरसिपको दामी पार्टनरसिपवाला भिडियो दामी हुन्छ। सो त्यही हो, हो कि होइन भन्दा?
ओ
अलिक मिलाएर छान न भनेको।
यतिको हुन्छ भाइ,
हुन्छ साउजी, हुन्छ हुन्छ आन्टी, बाई।
यतिको हुन्छ नि तिमीलाई।
हुन्छ। तस्बिरजी कहिलेदेखि थाल्नुभयो यस्तो?
Business is business man, business.
अलिक राम्रो राम्रो छाने, तेरो बिजनेस बिजनेस भनेर फेरि अलिक नराम्रो हाल्दैस् भने त फेरि तँलाई म फेरि सेक्छु नि।
म त्यस्तो त
भयो होला हौ 1 केजी।
अब मलाई सिकाउँछौ तिमी,
ए होइन होइन, छान न छान,
धेरै भयो जस्तो भयो त
हाल्नुहोस् न, अझ हाल्नुहोस्, मजाले छाने त्यहाँ। कहिलेदेखि थाल्नुभएको अरे तस्बिरजी तपाईँले यो बिजनेस?
भयो
1 वर्ष जति?
भयो।
काँक्रा छ त? छ नि।
आउँदैछौ माथि
ल तस्बिरजी, तस्बिर
सुन दुखाइ गर्छु नि त फेरि सबिन भाइ, सुन दुखाइ गर्छु नि त फेरि म ट्याक्क बराबर
भोक न नि। हट, तेरो सास चाहँदैन नि फेरि।
त्यो नहाल्दैन, ट्याक्कै बराबर छ फेरि।
यो
यहाँले न क्यामेरा ट्याक्कै सुन दुखायो नि फेरि, ट्याक्कै यहीँ बराबरी छ। अरू के के लाने, अरू के के लाने भाइ? फेरि राइडर छ है फेरि अर्को।
सब्जी पसलेले अनि पसल चाहिँ किन छोडेको क्या मित्र तपाईँले? पसल छोडेर तपाईँ यसरी बाहिर बाहिर त कुद्नु,
अरे मैले होम डेलिभरी हो नि त, थाहा छैन फेरि।
यत्तिको सुविधा चाहिँ फेरि दिनुपर्ने हुन्छ नि त। आजको फेरि कन्टेन्ट के हुन्छ टाइटल थाहा छ? मौसमको नयाँ बिजनेस भनेर थम्बनेलमा।
सिधै हामीलाई कन्ट्याक्ट गर्दा हुन्छ है।
होम डेलिभरीको सुविधा तपाईँहरूलाई हामी उपलब्ध गराउनेछौँ।
होम डेलिभरीको सुविधा। हामी हिँडेर हुन्छ कि कुदेर हुन्छ कि जसरी पनि
कुदेर हुन्छ कि बाइकमा हुन्छ कि साइकलमा हुन्छ कि।
तपाईँले भन्ने टाइममा चाहिँ होम डेलिभरी हुन्छ फेरि।
डेलिभरी चार्ज लाग्छ कि लाग्दैन सर? Delivery charge
delivery charge त्यस्तो धेरै लाग्दैन, एक कप चिया भए पुग्छ।
वा, यो त सिधै उतै भनेको हो कि जस्तो मैले महसुस गरेँ।
होइन होइन
गाह्रो छ हो, गाह्रो छ।
होइन, यस्तो हो अब होइन, म चार्ज चाहिँ नलिने होइन, अब मान्छेहरूले अब किन त्यत्तिकै गर्नु, ल्याइदिएको छ भन्दा अब चियाहरू चिसो दिन दियो भने खाने भने क्या।
चिया चाहिँ लिने। ए, ठिक छ, ठिक छ।
पैसा चाहिँ नथाप्ने, सामानको मात्रै पैसा थाप्ने।
यो फेरि हेर्दा यो यत्रो प्लास्टिक देख्दै हुनुहुन्छ होला कि।
मात्र 500को।
500मा 30 रुपियाँ कम्ती।
चार्ज, मेरो चार्ज 500 परेन।
हो, ठिक छ, ठिक छ।
एक कप चिया।
हेरौँ न, एक झोला पनि सामान छैन क्या मजाले भरि। के के छ भने म भनिदिन्छु। निङ्गुरो छ, फर्सी छ, सिमी छ, भेन्डी छ, प्याज छ, लसुन छ।
इन्डिया बन्द भएर हौ आज।
4 दिनलाई बन्द हो।
त्यही त।
है, गाह्रो छ। सो ल साथीभाइहरू, अब चाहिँ म फाइनली घर आइसकेको छु। अन्त घर आएर पनि मेरो फोन चार्जमै छ। अब चाहिँ रात पनि परिसकेको छ नि त। सो आजको दिनचर्या चाहिँ म यहीँनिर सिध्याउँछु। सो तपाईँहरूले भ्लग इन्जोय गर्नुभयो भने चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोस् होला। म जस्तो जे कन्टेन्ट हुन्छ त्यो पनि त्यही पेल्दै नै गर्नेछु होइन, तर भ्लग हाल्नु चाहिँ छोड्दिनँ। जसरी नै वाच our complete गर्नुपर्ने छ मैले। So anyhow will complete the watch hour. अनि जस्तो जस्तो जे कन्टेन्ट हुन्छ म पेली नै राख्छु। अब कहिले राम्रो होला, एक हप्तामा अब कहिले दुईवटा कन्टेन्ट राम्रो होला, चारवटा फाल्तु ऱ्यान्डम होला, तर त्यस्तै भए पनि अपलोड गर्नु चाहिँ छोड्ने छैन होइन। अन्त त्यही हो, तपाईँहरूले माया दिनुहोस्, साथ दिनुहोस्, सपोर्ट दिनुहोस्। मुकबाङ च्यानलमा भ्युज यस्तो बवाल गइरहेछ, यस्तो बवाल गइरहेछ, त्यसको लागि त चुप्पै खाइदिउँ कि क्या हो। लभ you all है त्यसको लागि चाहिँ। अन्त त्यसरी नै माया दिनुहोस्। सब्सक्राइबर बढेको छैन फाल्टु कुरा, तर भ्युज यस्तो बवाल सेटिस्फाइङ गइरहेछ नि। 70 सब्सक्राइबर छ गाउँले इटिङमा, तर भ्युज चाहिँ 700 800 पुगिदिरहेछ क्या। सो यो माया साथ सपोर्ट तपाईँहरूले सधैँ राख्नुहोला ममा। अन्त त्यही हो, भोलि योभन्दा अझै बबाल कन्टेन्ट अझै इम्प्रुभ गरेर आउनेछु। सो गफाडीलाई नभेटेको थुप्रो भयो। सो कमेन्ट डाउन बिलो गफाडीलाई हेर्नु मन छ भने। सो गफाडीलाई पनि ल्याउने छु भ्लगमा है। कहाँ छ मैले भेटेको पनि छुइनँ मजाले। अन्त गफाडीलाई पनि भेट्ने नै छु। सो त्यही हो, आजको दिनचर्या चाहिँ यहीँ सिध्याउँछु। सबैजना चिलमा बस्नुहोस्, भाइबमा बस्नुहोस्। जय नेपाल, peace, love you all.